साथ दिनुहुन्छ भने म अगाडि बढ्न तयार छु। हामी किन बोलेको भनौँ त? हामी किन बोलेको? हामी बोलेको होइन, बन्द ढक्कन खोलेको, दिमागको बिर्को खोलेको, दिमागको।
त्यसकारण तपाईँहरूको नामे रोल के के छ, कति कति पैसा पठाएको छ, ब्याङ्कमा चेक गरिनेछ। तर
जुन हाम्रो नानीलाई दिन चाहे को हिसाब किताब पनि त्यही दिन हुने भएको कारणले गर्दाखेरि यहाँहरूप्रति विनम्र अनुरोध छ।
3 दिन मात्रै स्कुल जान्छौँ। स्कुल अफिस मन्त्रालयहरू होइन जति छ नि तिनीहरू चाहिँ 3 दिन मात्रै खुल्छ। 4 दिन चाहिँ कामको काम हो, कामको काम है।
हेलो नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा धेरै धेरै स्वागत गर्न चाहन्छु। पुनः म दिपेश याम्फू उपस्थित भइसकेको छु। हामी सदा झैँ ग्रेन्टीमा छौँ भनेदेखि आज पनि सुम्निमा पारुहाङ त्यसै गरी कोका खानेपानी योजनाको लागि चाहिँ आर्थिक सहयोग लिएर दाताहरू यति बेला आइसक्नु भएको छ। सम्पूर्णमा मेरो आवाज मिडिया पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर यो भिडियोलाई लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हो भने चाहिँ हामी यहाँनिर सहयोग वाचन अभिलेख दाताले ल्याउनु भएको त्यो चिजलाई चाहिँ वाचन गर्ने काम यति बेला अगाडि हुँदैछ। सबैजना यति बेला अगाडिपट्टि दाताज्यूहरू चाहिँ आइराख्नु भएको छ भने हामी छौँ है त। सदा चाहिँ हामी यहाँ आइसकेका छौँ।
दाजुभाइ तथा दिदीबहिनीहरू, कुल कुटुम्ब, भाना भान्जा, नाता गोता, सम्धि सम्झना जुनै पनि साइनो अनुसारको र देश विदेशमा हेर्नुहुने मिडिया तथा कोही सामाजिक सञ्जालमा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बूबाट भुइँसोरी सेवा र भन्न म चाहन्छु। आज तपाईँहरूको माझमा फेरि पनि हामी उपस्थित भएका छौँ कि सुम्निमा पारुहाङको प्रतिमा र खानेपानी योजना तथा श्रमको यो हाम्रो श्रमदानको आएको रकम हामी सुनाउन गइरहेको छौँ। र म सुम्निमाको सुनाउँछु भने यता मेरो खानेपानी तथा अरू श्रमको लागि चाहिँ हाम्रो दिनेशजीले सुनाउँदै आज म फेरि यहाँ तपाईँहरूलाई सुनाउन गइरहेको छु। र यसमा जोडेर आउनु भएको छ सुरज राई, केपिलासगढी, खार्तामछा 2, हाल युके। उहाँले चाहिँ आफ्ना पितृहरूको सम्झनामा गर्नुभएको छ। स्वर्गीय बाजे शमशेर ध्वज राई, स्वर्गीय आमा मोतीमाया राई र स्वर्गीय दाजु इन्द्रजित राईको स्मृतिमा उहाँले 1,01,105 रुपियाँ गर्नुभएको छ। गडगडाएर ताली बजाइदिनुहोस् भन्न म चाहन्छु। सेवारो। यसै क्रममा म के भन्न चाहन्छु भने उहाँले चाहिँ सम्पाङ जुमलेखा धरान समाज युकेबाट प्रतिबद्धता हाम्रो मेयर साहब गएको बेला उहाँले चाहिँ गर्नुभएको रहेछ र त्यो रकम यहाँ आएर नेपालमै उहाँले बुझाउनु भयो। उहाँलाई सेवा र भन्न चाहन्छु। सेवा र यसै भन्दै म यो उहाँलाई बिल दिएर म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
पैसा चाहिँ कति हो मामा?
1,01,105 रुपियाँ। यसै सन्दर्भमा के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अहिलेसम्म मेरो रेकर्डमा तपाईँहरूको कति के अरे ब्याङ्कमा हाल्नुभयो होला, कति केमा गर्नुभयो होला, कति नामेरोल दिनुभएको छैन होला, त्यो मलाई दिनुहोस्, उपलब्धि गरिदिनुहोस्। म चाहिँ कस्तो मान्छे छु भने मैले नदेखिन्जेलसम्म मलाई विश्वास लाग्दैन। त्यस कारण तपाईँहरूको नामेरोल के के छ, कति कति पैसा पठाएको छ, ब्याङ्कमा चेक गरिनेछ। तर अहिलेसम्म मैले यो युके हाम्रो मेयर हर्क साम्पाङज्यू युके जाँदाखेरि उहाँ प्रतिबद्ध जाहेर गरे अनुसार 3 करोड 10 लाख 100 3 करोड 10 लाख 933 रुपियाँ जति चाहिँ मैले चाहिँ कागजपत्रमा भेला गरेको छु। त्योभन्दा अरू त्यहाँ के के छ भन्दा कसै काठमाडौँबाट आएको छ 24 लाख के अरे 500 त्यस्तै त्यस्तोहरूको नामेरोल आएको छैन। त्यो नामेरोल नआइन्जेलसम्म मेरो चित्त बुझ्दैन। तपाईँहरूको नामेरोल पठाउनुहोस्, कुनै डकुमेन्ट पठाउनुहोस् र कोही तपाईँहरूले हिमाल ब्याङ्कमा पैसा हाल्नुहुन्छ भने तपाईँहरूले त्यो मलाई डिटेल चाहिँ जसरी हुन्छ, मैले भ्याइन भने पनि, मैले तपाईँ स्ट्याटस हेर्नु भ्याइन भने पनि तपाईँको आफ्नो मान्छेलाई गराएर त्यो म खोजी तलासी गरेर तपाईँहरूको नामहरू जस्तो चुस्त दुरुस्त लेख्छु र साथै भोलि पर्सि शिलालेखको लागि चाहिँ मैले भव्य रूपमा तपाईँहरूको नामहरू मिलाएर चाहिँ शिलामा लेख्नेछु भन्दै मेरो छोटो शब्द यहीँ आएर अन्त गर्छु। र यस पछाडि चाहिँ हाम्रो दिनेशजीले भट्याउनु हुनेछ भन्दै मेरो भट्याएको कुरा यी समाप्त गर्दै सेवारो भन्न चाहन्छु।
धन्यवाद आदरणीय दाइ दत्त कुमारजी, आदरणीय नगर प्रमुख, यहाँ उपस्थित सम्पूर्ण हामीलाई सहयोग लिएर आउनुहुने दाताजीहरू र मिडियाका साथीहरू, श्रमदाताहरू सम्पूर्णमा म दिनेश भानको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँ समय सबैलाई थोरै छ, काम धेरै छ, त्यस कारणले गर्दाखेरि म धेरै कुरा बोल्न चाहिनँ र म सरासर हाम्रो दाताहरूको नाम वाचन गर्न लागिरहेको छु। धरान 8बाट शेरबहादुर केदेम हुनुहुन्छ, उहाँको अलिकति म डिटेल पढ्न चाहन्छु। शेरबहादुर केदेमबाट चाहिँ धरान 8, उहाँले चाहिँ आफ्नो पितृहरू स्वर्गीय बाबा पृथ्वीध्वज केदेम, स्वर्गीय आमा बुद्ध रानी चुम्बामफे केदेम, स्वर्गीय श्रीमती लक्ष्मीमाया हाङ्गम केदेम, उहाँहरूको नाममा चाहिँ हामीलाई 61,555 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँ हाम्रो उहाँको छोरीले लिएर आउनु भएको छ 61,555 रुपियाँ। जुन यहाँ हाम्रो नानीलाई दिन चाहेँ कि हजुर यो दिनु र यो चाहिँ यता दाजुको लागि 61,555। त्यसै गरी दमक झापाबाट आउनु भएको छ दिलमाया प्रधान, उहाँले पनि हामीलाई कोका भाग 2 को लागि 60,000 र पाइप बोक्नेको लागि पानी खाजाको लागि 10,000 गरी दिलमाया प्रधानले हामीलाई सहयोग गर्नुभएको छ, जम्मा 70,000। यो पनि उहाँलाई हाम्रो दिदी आउनु भएको छ हामीसँग पुऱ्याउनु, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै यो 70,000 दाजु, यो 70,000। त्यसै गरी हाम्रो धरान 18बाट 21 16 55 43 थर्ड जिआर को कर्णबहादुर गुरुङ हुनुहुन्छ, उहाँले हामीलाई 25,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि म यो दिन चाहन्छु दाजु, लो हजुर यो 25,000 चाहिँ हजुरको लम्बाइ हजुर हजुर। त्यसै गरी मैले एउटा thank you एउटा कुरा यहाँ छुटेको छ। उहाँहरूले त्यो दिन चाहिँ के भएछ भने उहाँको छोराले, प्रेम राईको छोराले मलाई यहाँ पैसा छोडेर जानुभयो, वाचन गर्न चाहिँ अब भरे गर्नु गरेको उहाँले सुन्नु भएन र म यही मिडिया मार्फत आज त्यो कुरा म यहाँहरूलाई जनाउन लागिरहेको छु। प्रेम राई 21 21 16 38 24 10 इयर 21, उहाँको श्रीमती हुनुहुन्छ गोपी कुमारी राई, धरान 8 भोटेपुल धनकुटे रोड। उहाँहरूको पितृहरू हुनुहुन्छ स्वर्गीय बाबा मदन बहादुर राई र स्वर्गीय आमा लड्डु माया राईको स्मृतिमा हामीलाई 30,000 दिइसक्नु भएको छ। यो चाहिँ अस्ति वाचन गर्न छुटेको रहेछ, त्यस कारणले गर्दाखेरि आज यहाँहरूलाई के अरे जानकारी गराएँ। र अब म धेरै कुराहरू बोल्न चाहदिनँ किनकि सबैलाई समय अभाव छ। हजुरहरूले गर्नुभएको सहयोग कोका च्याप्टर 2 को पाइप आइसकेको छ, यहाँहरूलाई सर्वविदितै छ। र यसको बारेमा हामीले यो अहिले उठेको पैसाहरू के गर्नु कसो गर्नु हुँदैछ भने हजुरहरूलाई खुल्दुली लाग्नु स्वाभाविक हो। र म यो अहिले पछिल्लो कालखण्डमा आएको पैसाहरू चाहिँ हामीले यो पाइपलाई संरक्षण गर्ने विभिन्न टोचनहरू लगाएको ठाउँमा हामीले मेयरज्यूको त्यो भिजन छ कि यो पोलहरू वाल पोल उठाएर त्यसलाई माथि टेका दिने भन्ने कुराहरू छ, पिलरहरू उठाएर, त्यस कारणले त्यो पछि मेयर साहबले भन्नुहुनेछ। र त्यो अब हामी केही दिन भोलि पर्सिसम्म हामीले सार्वजनिक गर्नेछौँ। यो सार्वजनिक अड्केको कारण चाहिँ के छ भने कोका च्याप्टर 2 हामीले जो कन्सर्ट गरेका थियौँ त्यो कन्सर्टको हिसाब किताब पनि त्यही दिन हुने भएको कारणले गर्दाखेरि यहाँहरूप्रति विनम्र अनुरोध छ, यहाँहरूले किन ढिलो गर्छ, कसरी ढिलो गर्छ, के भयो भनेर यहाँहरूले अनर्थ नलिदिनु होला भन्न म चाहन्छु। हजुरहरूले गरेको सहयोग हरेक एक एक ठाउँमा, हरेक 3 ठाउँमा हुन्छ। तपाईँहरूको एउटा बिल बुक हुन्छ, एउटा हाम्रो रजिस्टर रेकर्ड हुन्छ, दुईवटामा गरेर जम्मा 3 ठाउँमा हुन्छ। त्यो कुराको लागि यहाँहरू ढुक्क भएर बस्नुहोला। र तपाईँहरू कहीँ बाहिर हुनुहुन्छ भने तपाईँहरूको यहाँ धरानमा भएको मान्छे या यहाँ नेपालमा भएको मान्छेलाई यहाँ पठाउनु होला। त्यो हिसाब किताब हेर्नको लागि, त्यो तपाईँहरूले गरेको पैसाहरू हेर्नको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूको लागि म 24 घन्टा हाजिरा छु। जबसम्म कोका च्याप्टर 2 पुरा हुँदैन तबसम्म हजुरहरूलाई हाजिरा छु र म यो कोका च्याप्टरको 2 को छिटै सम्पन्न गर्ने कोसिस पनि भइरहेछ, काम तीव्र रूपमा गतिमा गइरहेको छ। त्यस कारणले यो यति कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै मार्फत अब हामीले चाहिँ तपाईँहरूले भन्छ कतिपयले सोध्नु हुँदैछ कि शिलालेख के गर्ने भनेर भन्छ। हामी शिलालेख गर्छौँ। शिलालेख गर्नुभन्दा पहिला म एउटा सामाजिक सञ्जालमै लाउँछु तपाईँहरूलाई, एउटा तपाईँहरूको सचिएको सच्याउनु पर्ने के गर्नु पर्ने त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई 5-10 दिनको टाइम दिन्छु। त्यतिभित्र म तपाईँहरूको अर्धकट्टी र त्यो चाहिँ त्यो अर्धकट्टी बिल तपाईँले रिसिभ र तपाईँहरूको के के लेख्नुपर्ने त्यो मलाई वाट्सएप र मेरो मेसेन्जरमा पठाइदिनु होला। त्यही अनुरूप म यहाँहरूको शिलालेख सुरु गर्नेछु। अब मेयरज्यूले भन्नुहुन्छ त्यो पछि सुरु हुन्छ। र तपाईँहरूको शिलालेख नै भन्ने कुराहरूमा मैले यति भन्न चाहेँ र यहाँहरूलाई सम्पूर्णलाई मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। अब धन्यवाद। यसै गरी अब मेयरज्यूले के अरे हाम्रो दाताज्यूहरूलाई खदा लगाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ए मैले खदा लगाइदिनु पर्यो।
हजुर सर, अब हजुरकै पाला पनि आइसक्यो।
ल मैले खदा लगाइदिनु पर्यो।
यता आउनुहोस्,
ल यताबाट दिदीले
यहाँ आउन
thank you, thank you. ल धन्यवाद छ है यहाँ सबैजनालाई। ल यो बिहानै आएर हामीले सबैजनालाई धन्यवाद छ है।
नमस्कार।
धन्यवाद, नमस्कार छ, नमस्ते दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। हस्, अरू कोही यति हो?
यति नै सर। त्यो उता नानी रहेछ, एउटा नानीले देऊ नानी।
बच्चा
ल हातैमा लिनु पर्यो। यता आउनु,
सानो बाबु पनि रहेछ।
खिच्नुहुन्छ। के भन्ने होला र नि, भन्नु त उहाँहरूले भनिहाल्नुभयो। धन्यवाद छ तपाईँहरूलाई। कहाँबाट आउनुभयो?
झापाबाट आउनुभएको
झापाबाट। हेर्नु न हो, यस्तो भयो। खुसी लाग्यो झापाबाट कता कताबाट यहाँहरू सबैजना आउनु भएको छ। अघि के अरे बात गरिसक्नु भयो होला उहाँहरूले। धन्यवाद दिन चाहन्छु।
हजुर, यो दिल प्रधानले पठाउनु भएको मलाई चाहिँ, म त यहाँ धराने घरकै हो।
ओहो, ए ए
उता झापा मोरङ अनि उता अमेरिकादेखि पठाउनु भएको 60,000।
ए ठिक छ, अघि भन्नुभयो होला नि।
अनि हजुर 10,000 चाहिँ अघि त भनिनँ मैले, उहाँहरूले नै भनिदिनु भयो।
ए ठिक छ,
अनि 10,000 चाहिँ खानाको लागि भनेर पठाइदिनु भएको हो।
ए ठिक छ, ठिक छ, धन्यवाद छ। उहाँ अमेरिकाबाट जसले पठाउनु भएको छ धन्यवाद छ। दिदीलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हजुर
मैले छोटो केही कुरा राख्न चाहेँ। के छ भने अब हामीले के अरे काम गर्न खोजिरहेछौँ। यहाँहरूले अब देश विदेशबाट हेरिराख्नु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ, खुसी लागेको छ। अब यो यसरी नै हामी अगाडि बढ्दै जाउँ होइन।
हजुर,
यो देशै चलाउने विचार छ मलाई,
चलाउनु पर्छ, चलाइराख्नु पनि भएको छ, चलाउनु पर्छ सबै मिलेर।
अगाडि बढाउँ त ल है। अब यो धरान मात्रै होइन, म देशै चलाइदिन्छु है।
हजुर, चलाउनु पर्छ, हजुरले चलाउनु।
म माथि पुगेँ भने तर दुःख धेरै पाउँछ। अब अलिकति म बोल्छु ल दिदी।
हजुर
म माथि पुगेँ भने दुःख किन पाउँछ भने श्रमदानलाई म अनिवार्य स्कुलमा ल्याउँछु, कलेजमा ल्याउँछु होइन।
हजुर
हप्ताको 3 दिन मात्रै स्कुल जान्छौँ। स्कुल अफिस मन्त्रालयहरू होइन जति छ नि तिनीहरू चाहिँ 3 दिन मात्रै खुल्छ। 4 दिन चाहिँ कामको काम हो, कामको काम है।
हजुर।
म आफै पनि काममा हो, सबै काममा। किनभने नि यहाँ राम्रो सुन्नु ल, अब काम गरेन भने उत्पादन हुँदैन। बाँच्नका लागि सबभन्दा पहिला चाहिन्छ खाना, घाँस, बाँस, कपास, तिनवटा कुरा। यो घाँस बाँस कपास चाहिँ माटोमा हुन्छ है। त्यो माटोलाई चाहिँ नछुने, माटोलाई छुँदाखेरि फोहोर भइन्छ भन्ने खालको शिक्षा पढेर सबै बिग्रियौँ हामी होइन। त्यसलाई चाहिँ अब राष्ट्रिय नीतिमा लैजानुपर्छ कि माटो छुनुपर्छ भन्ने। त्यसले गर्दाखेरि त्यतातिर हामी जान्छौँ। र अब तपाईँहरूले साथ दिनुहुन्छ भने, नेपाली दाजुभाइहरूले साथ दिनुहुन्छ भने म त्यहाँ पुगेर देशलाई त्यता लैजान्छु। हप्ताको 4 दिन काम, माटोमा काम, फ्याक्ट्रीमा काम है, उत्पादन निर्माण र अब आविष्कार पनि गर्नुपर्छ देशमा, होइन? उत्पादन र निर्माण खेती मात्रै गरी हिँडेर गोबर मात्रै छुई हिँडेर हुँदैन, होइन? प्रविधिको पनि विकास गर्नुपर्छ र त्यसतर्फ म लैजान्छु भनेर मैले यहाँनिर मिडिया मार्फत भनेको, तपाईँहरूलाई पनि मिडिया मार्फत भनेको। साथ दिनुहुन्छ भने म अगाडि बढ्न तयार छु। त्यो पनि हो, झापातिर म आउँछु। र मैले देखाएको यो मार्गले मात्रै देश बन्छ भन्ने मेरो जबरजस्ती हो, होइन? कतिले त्यहाँ मिडियातिर भन्दै गरेको देखेको थिएँ, हर्क साम्पाङको खै खालि श्रम मात्रै भन्छ, ठुल्ठुलो योजनाले पो भन्छ। त्यो योजना चाहिँ श्रमिकले गर्ने होला नि त, होइन? जस्तै बाटो बनाउने योजना मैले गर्छु, अनि त्यहाँ श्रमिक नआइकन, होइन, बाटो बनाउने मान्छेले श्रम नगरिकन बन्छ त? एउटा प्रश्न मैले गर्न चाहेको तपाईँहरूलाई होइन, यता मिडिया मार्फत उहाँहरूलाई होइन। यो त मिडिया बाजी हो नि त, पुरै मिडियाको फाइट हो क्या हाम्रो। यहाँ म यतिको बोल्नु पऱ्यो, त्यो मिडियाको लागि बोलेको, तपाईँहरूलाई त धन्यवाद भनेर खदा लाग्यो, सक्यो। तर प्रत्येक बिहान मैले होइन हर्क साम्पाङ किन बोलेको भन्छन्, म बोलेको होइन, दिमागको बिर्को खोलेको भनेर अस्ति एउटा गीत लेखेँ नि मैले। दिमागमा बिर्को लागिरहेछ नेपाली, होइन? खेतबारी चाहिँ बाँझो लडाइराखेर प्लटिङ गरेर बेचेर पैसा चाहिँ ब्याङ्कमा राखेर त्यसको ब्याजले भात खान्छु त भनिन्छ। अनि के यस्तो त अलि हाँसौँ त गर्ने है, गर्ने है। हिजो देख्दै थिएँ नाकामा चाहिँ एक बोरा चामल ल्याउँदै गरेको पुलिसले, होइन, भन्सार तिराएको, म तिर्दिनँ एक बोरा चाहिँ नाफे चामलमा भन्दै गरेको, अनि झगडा भइराखेको क्या भन्सारमा, बोर्डरमा एक बोरा चामल ल्याउँदै गरेको, अनि त्यो नाफे एक बोरा चामललाई पनि तिमीहरूले भन्सार लगाउँछौ भनेर झगडा गर्दै गरेको। अब पुलिसले के गरोस्, जेले पनि गर भनेर आदेश छ, उसलाई गरिहाल्छ। यहाँ मैले भन्दै गरेको के छ भने अब त्यसरी त्यो झगडा गर्ने होइन, होइन, हाम्रै देशमा उत्पादन गरौँ न त्यो नाफे एक बोरा चामल। अब यो कुरा मेरो बुझ्ने कि नबुझ्ने, कहिले बुझ्ने त? बुझ्दा चाहिँ म मरिसकेर बुझ्ने है, म 27 वर्ष 80 वर्ष पुगेपछि बुझ्ने कि कहिले बुझ्ने हो? अलिक छिटो बुझे हुन्थ्यो कि भनेर त्यो छ। र त्यही खालको कामलाई मन पराएर तपाईँहरू आउनुभयो मैले बुझ्दा चाहिँ, होइन? नत्र यस्ता नाथे मेयर त कति छ तपाईँकै पालिकामा होला, किन यहाँ आइराख्नु, होइन? त्यो अमेरिकाबाट दुःख गरी गरी पैसा त्यहाँ लगिदिए किन भनिराख्नु, होइन? भन्दाखेरि मैले फेरि भनौँ, हामी किन बोलेको, बोलेको होइन बिर्को खोलेको भन्नु न, भनौँ त।
बिर्को खोलेको हो,
हामी किन बोलेको भनौँ त, हामी किन बोलेको? हामी बोलेको होइन, बन्द ढक्कन खोलेको, दिमागको बिर्को खोलेको, दिमागको बिर्को खोलेको। नेपालीको बुद्धि त छैन नि त, हाम्रो त छ त। मैले अघि भनिनँ, आफ्नो खेतबारी चाहिँ बाँझो राख्नु अरे, अनि एक बोरा चामल चाहिँ उताबाट तपाईँको चाहिँ नि भारतबाट किनेर ल्याउनु अरे, अनि पुलिससँग झगडा गर्नु अरे। त्यो पनि बुद्धि हो र? बिचरा त्यसो भन्दा त्यो चेलीलाई मैले भन्न चाहेको होइन, त्यो त एउटा नेपाली, आम नेपाली, त्यो चेली भनेको म पनि हो, होइन, तपाईँ पनि हो, सबैजना हो, प्रतिनिधि पात्र हो। अनि आफ्नो खेतबारी चाहिँ प्लटिङ गर्ने अरे, अनि त्यहाँबाट आएको पैसाले चाहिँ के गर्ने अरे, ब्याङ्कमा राखेर त्यसको ब्याजले चाहिँ भात खाने अरे। हेर्नु न बुद्धि, बुद्धि हेर्नु न, होइन? एक दिन यो देशै बेची पठाउँ न त, अनि स्विस ब्याङ्कमा पैसा राखौँ, होइन? अहिले नेताहरूले गरेको त त्यही होला। बुद्धि हेरौँ न। अनि गफ चाहिँ के अरे, हर्क साम्पाङले ठुलो योजना ल्याएन, श्रम मात्रै गरायो अरे। श्रम भनेको त्यो चाहिँ तपाईँको युनिट हो नि, होइन? योजना चाहिँ कहाँबाट ल्याउनु पर्ने अरे भन्दा एडिबीबाट ऋण लिएर गर्नुपर्ने अरे। हेर्नु न बुद्धि, हेर्नु न बुद्धि भनौँ न एकचोटि, भन्नु न, लाज लाग्यो तपाईँलाई?
हेर्नु न बुद्धि,
औ हेरौँ न बुद्धि,
हेर्नु न बुद्धि भन्नु न, हेर्नु न बुद्धि,
हेर्नु न बुद्धि भन्नु।
हेर्नु न बुद्धि,
बुद्धि हेर्नु न, होइन? आफूले चाहिँ केही नगर्नु अरे है, ए मलाई त चाहिँ धुलो लाग्छ भनेर नि योजना लेख्नु अरे, अनि त्यो योजना चाहिँ फेरि विदेशी पैसाबाट ल्याउनु अरे क्या, गर्नु अरे। अमेरिकाले पो दिन्छ कि, होइन, जापानले पो दियो हुन्थ्यो, चाइनाले पो सहयोग गर्यो हुन्थ्यो। फेरि सहयोग गरेकोमा पनि तपाईँको 10 अर्ब चाहिँ भ्रष्टाचार गर्यो अरे, होइन, एयरपोर्ट भन्नु। हेर्नु न बुद्धि भनौँ न, हेर्नु न है।
हेर्नु न बुद्धि,
हामी बोलेको होइन, बन्द दिमागको बिर्को खोलेको हो, त्यो पनि भन्नुपर्छ, त्यो भनिहिँड्नुपर्छ, आजदेखि भनिहिँड्नु है।
बिर्को खोलेको
भेषैमा लेखेर हिँड्दा पनि हुन्छ, टी सर्ट बनाऊ है। हामी बोलेको होइन, बन्द दिमागको ढक्कन खोलेको।
खोलेको
हामी त साह्रै उँभो छौँ होइन, देश बेची पठाएर पिकनिक खाइन्छ होइन, हो कि भन्नु न
हो नि, हो नि।
है, यसो छैन है।
अब सबैजनाले चाहिँ बिर्को खोलाउँ, दिमागको बिर्को खोलाउँ।
बिर्को खोल्ने बिर्को खोल्ने, त्यो पनि म भन्न चाहन्छु र धन्यवाद त यहाँहरूलाई छँदैछ।
हजुर, धन्यवाद मेयर साहब।
हामी हाम्रो जसरी बिर्को खोलियो होइन, हामी सबैको नेपालीहरूको बिर्को खोलोस् र यो ढक्कनमा ए बिर्कोमा के अरे दिमागमा लागेको ढक्कन खुल्यो भने चाहिँ होइन छिटै हाम्रो चाहिँ उन्नति प्रगति हुन्छ र सबैजनालाई श्रमदान गर्नुपर्छ भन्छु। तपाईँहरूको गाउँतिर कता कताबाट आउनुभएको हो होइन, कताबाट बिर्तामोड कता भन्दै हुनुहुन्छ, त्यतातिर पनि श्रमदान गर्नु है। श्रमदान गरेको गरेकै, श्रम गरेको गरेकै, काम गर्दा सानो भइँदैन। हिजो यी रातभरि भन्दै रहेछु, दिनभरि घामले पोलेर रातो भएको छ होला होइन, छ राम्रो। अब कालो हुने हो, कालो हुने, कालो हुने हो। अनि अफ्रिकाको मान्छे पो आयो कि यसरी हेर है, घाममा काम गर्नु पऱ्यो नि है, नगर्दा पनि हुन्थ्यो तर अरूले त गर्दैन, म चाहिँ किन गर्नुपर्ने भन्दा कतिले चाहिँ नाटक देखाएको पनि भन्छ। सबैलाई यस्तो खालको नाटक देखाउनलाई म बोलाउँछु। दिनभरि ढुङ्गा उचाल्यो हिजो, तपाईँहरूको पालिकाको मेयरले उचाल्यो भनेर सोद्धाखेरि मुद्दा लाग्छ होला, लागोस् है, उचाल्यो उचालेन है, ल नउचालोस् है, भयो, नउचालोस् भयो, ल नमस्कार सबैलाई है।
ल।
है अलिक खरो खालको आज।
फोटो खिच्नुहुन्छ अरे उहाँहरू।